दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु म अनलाइन चौतारी खबरको घनश्याम केसी। आज म श्री बुवनेस्वारी माध्यामिक बिद्यालय शारदा नगरपालिका वार्ड नम्बर 9 सुनचौरमा आएको छु। सुनचौरको स्कुलको बुवनेश्वरी स्कुलको अवस्था कस्तो छ त, यस स्कुलमा कसरी पठन पाठन भइरहेको छ, यस स्कुलको समस्या के छ, यो भवनहरू के कस्तो छन् भन्ने बारेमा आज म तपाईँलाई विस्तृत जानकारी दिन गइरहेको छु। र यो मावि चलाउनु मात्रै ठुलो कुरा होइन, यस स्कुलमा धेरै कुरा छन्, पठन पाठनहरू छन्। म तपाईँलाई आज देखाउँछु जस्ताको तस्तै। यहाँ हेर्नुहोस्, यहाँ भवनहरू देखाउँछु म यतातिर। ए यो भवनहरू यहाँ स्कुल, ए यहाँ आउन, यता आउन, यहाँ यस्तो भइरहेको छ, यहाँ ढोका यस्ता भइरहेका छन्। अनि त्यसपछि यहाँभित्र यो कोठामा, यो कोठा बारिरहेको अवस्था छ। यो एउटा भवनमा यसरी यो कोठामा जस्तै पढाउने बेला चाहिँ पर्यटकका विद्यार्थी पर्यटकको कोठामा आएर यहाँ डिस्टर्ब पनि हुने धेरै सम्भावना छ। यस्तो अवस्था छ यो स्कुलको। यो स्कुलमा न भवन बनेको छ न केही बनेको छ। यो एउटा मावि चलाउनु मात्रै ठुलो कुरा होइन, यस स्कुलको कसरी व्यवस्थापन गर्ने, यस स्कुललाई कसरी चलाउ भन्ने कुरा त्यो पनि एउटा ठुलो कुरा छ। दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ, यो अब जस्तै पल्लोपट्टि यो एउटा कोठामा चाहिँ यसरी भवन बारेर चाहिँ यस स्कुलमा पढाइरहनु भएको छ टिचरहरूले। यो सबभन्दा पहिलो कुरा चाहिँ आर्थिक अवस्था हाम्रो यस नगरपालिकाले भनौँ या सङ्घीय सरकारले भनौँ नहेरेको अवस्था हो यस ठाउँमा। र यहाँ मैले तपाईँलाई जस्ताको तस्तै यो भिडियोहरू देखाउन आज धेरै दिनपछि देखाइरहेको छु। यस स्कुललाई कसरी व्यवस्थापन गर्ने हो यो सङ्घीय सरकार र स्थानीय सरकारको ध्यान आकर्षण होस्। र यहाँ यसरी कोठा बारिरहेको अवस्था छ। यहाँ यसरी कोठा बारिरहेको अवस्था छ। यो मात्रै होइन, म तपाईँलाई अझै पनि भवनहरूको अवस्था कस्तो छ भन्ने कुरा म देखाउँछु। यतातिर यहाँ भवनहरू यहाँ म तपाईँलाई देखाउन चाहन्छु। यहाँ स्कुलको अवस्था यस्तो छ, यसरी यो स्कुलको भवन अवस्था यस्तो छ, यस्तो स्कुल, यो स्कुलमा यस्तो अवस्था छ। यहाँ म यहाँ भित्र पनि देखाउँछु, यहाँ भित्रको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एकदमै माथि माथि हेर्नुहोस् उतातिर, त्यहाँ यस्तरी अब यो स्कुल केही वर्षमा ढल्छ होला जस्तो लाग्छ, यस्तो छ यो स्कुलको अवस्था। तर यो स्कुलको अवस्था यस्तो भइरहेको अवस्थामा तपाईँहरूले एउटा अगाडिका मान्यज्यूहरूले यो सोच्नु पर्दैन, यो मावि दिनु मात्र एउटा ठुलो कुरो होइन। यस स्कुललाई कसरी भवनहरू हुनुपर्ने अवस्थामा भवनै छैन र यति पीडादायी छ यो स्कुलको अवस्था। आज म धेरै दिनपछि यस स्कुलमा चाहिँ सबै जस्ताको तस्तै भिडियो निर्माण गर्न आइरहेको छु। यहाँ जस्ताको तस्तै म देखाउँछु तपाईँलाई। यस स्कुलमा धेरै भवन पनि यस्तो भइरहेको छ। म यता पनि देखाउन चाहन्छु। यहाँ एकदमै यो स्कुलको अवस्था म तपाईँलाई जस्ताको तस्तै देखाउन चाहन्छु। यहाँ यस्तो भइरहेको अवस्था छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यो स्कुल अब केही केही दिनमा ढल्न सक्ने अवस्था छ, यस्तो छ। यस्तो अवस्थामा स्कुल यहाँ चलिरहेको छ। र एउटा मावि भनिसकेपछि एउटा पक्की भवन त हुनुपर्ने अवस्था हो, तर त्यो भवन छैन। दर्शकवृन्द पक्कै पनि यो भिडियो सक्दो सेयर गर्नुलाई। यस ठाउँमा यस स्कुलको धेरै चर्चा थियो। एउटा स्कुलमा राम्रोसँग पक्की भवन बनेको छैन, एउटा मावि दिनु मात्र एउटा ठुलो कुरा होइन। यस स्कुललाई कसरी व्यवस्थापन गर्ने, त्यो स्कुलको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ एउटा स्थानीय सरकारको पनि ध्यान जाओस्। एउटा मावि मात्र ठुलो कुरो होइन। यस स्कुलमा भवन न भवन छ र राम्रोसँग बालबच्चाहरूले पढ्न लेख्न पाएका छैन, एउटा कोठा बारेर यसरी पढाइरहेको अवस्था छ। दर्शकवृन्द म तपाईँलाई आज यस स्कुलमा के कस्तो भइरहेको छ, जहाँ पनि जस्तोको तस्तै म तपाईँलाई आज मैले भिडियो गराउन लागिरहेको छु यस ठाउँमा चाहिँ। र यहाँ यसरी झ्याली ढोकाहरू भइरहेको छ। म तपाईँलाई यहाँ हरेक ठाउँ आज म प्रत्यक्ष यस ठाउँमा चाहिँ आज म तपाईँलाई जस्ताको तस्तै भिडियो निर्माण गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यही कोठा हो, उताको कोठा पनि बाहिर राख्नु भएको छ, यो कोठा बाहिर राख्नु भएको छ। यो यता पढाउनेलाई उता चाहिँ डिस्टर्ब चाहिँ हुन्छ। यहाँ यस्तो छ अवस्था, स्कुलको अवस्था यस्तो छ। दर्शकवृन्द तपाईँहरूले पक्कै पनि हेर्नुहोला यस स्कुलको अवस्था के छ कस्तो छ भन्ने कुरा आज मैले प्रत्यक्ष तपाईँको माझमा एउटा सानो रिपोर्टिङ गर्न आएको छु। यस स्कुललाई कसरी गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरा यस जस्ताको तस्तैमा आज छर्लङ्ग देखाइरहेको छु। जे समस्या छ त्यो समस्या आज स्कुलको बारेमा मैले देखाइरहेको छु। अब म यहाँ देखाउन चाहन्छु कता कता के भयो समस्या छ। यहाँ यस स्कुलको अवस्थामा भित्र हेर्न चाहन्छु। यहाँ यस्तो अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी न यो स्कुलमा न बेन्च छ न केही छ, यस्तो अवस्था पनि छ। यसरी पढाइरहनु भएको छ टिचरहरूले। यहाँ यो स्कुलमा यस्तो छ। एउटा यो सरकारमा ध्यान जाओस् कि यो भिडियो हेर्दै गर्दा धेरै साथीहरूले सेयर गर्नुहोला। यो भिडियोको अवस्था कस्तो नाजुक छ, यो स्कुलको अवस्था धेरै समस्या छ।
बिचरा यस स्कुलमा यसरी न बेन्च टेबल राम्रोसँग छ, यहाँ स्कुल यसरी बारेर विद्यार्थीलाई पढाउनु परेको छ। यस स्कुलको भवनको आवश्यक पर्दैन, यो भवन यस स्कुलमा हेर्नु पर्दैन। सङ्घीय सरकार र नगरपालिका एउटा भवन चाहिँ दिनुपर्छ। यस स्कुल मावि चलाउनलाई भवनै राम्रोसँग छैन। दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ जस्ताको तस्तै मैले देखाइरहेको छु। अन्त कहाँ छ? रेकर्ड भइरहेछ। यहाँ पनि म देखाउँछु यो कोठा। आज म प्रत्येक कोठा कोठामा देखाइरहेको छु यो स्कुलको अवस्था। यहाँ यसरी यी पढाउनु पर्ने यस्तो छ, यस्तो अवस्था छ यो स्कुलमा। यस स्कुलमा पढाउनु पर्ने अवस्था यस्तो छ, नाजुक अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी पनि मावि चल्छ, यस्तो तरिकाले मावि चल्ने अवस्था हो यस ठाउँमा। दर्शकवृन्द, तपाईँलाई म यो जानकारी गराउन चाहन्छु, यो स्थानीय सरकारमा यो ध्यान जाओस्, किनभने चाहिँ यस्तो अवस्था छ, यस्तो अवस्था, नाजुक अवस्था छ। यो स्कुलको अवस्था यस्तो नाजुक छ, तर मावि चलाउनु भएको छ। तर मावि चलाउनु मात्र एउटा ठुलो कुरो होइन, यस स्कुलमा भवनको धेरै आवश्यक छ। विद्यार्थीलाई यसरी यता पढाउँदै न राम्रोसँग विद्यार्थीले टेबलमा बेन्चहरूमा बस्न पाएका छन्, न राम्रोसँग उताबाट पढाउँदै गर्दा यता डिस्टर्ब हुने त्यो अवस्था छ यो स्कुलमा। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउन चाहन्छु, जति सक्दो यो भिडियो सेयर गर्नुहोला। अब हामी हरेक ठाउँको कोठा कोठा हामी यहाँ देखाउँछु, के कस्तो छ र के कस्तो भइरहेको छ भन्ने कुरा म तपाईँलाई आज प्रत्यक्ष जहाँ पनि यो स्कुलको आज प्रत्यक्ष म स्कुलमा आएर यो भवनको अवलोकन गरिरहेको छु। भवनमा मैले देखाइरहेको छु भिडियोहरू तपाईँलाई आज म जस्ताको तस्तै देखाइरहेको छु। यस ठाउँमा के के समस्या छ स्कुलको, यो स्कुलको पनि एकदमै समस्या रहेछ। यो स्कुलको भवन यस्तो छ होइन। ल, आज म यस स्कुलमा यसरी आइरहेको छु। राम्रोसँग प्रत्येक म कोठा कोठामा धाएँ, तर यो कोठामा चाहिँ राम्रोसँग बेन्च पनि विद्यार्थीले पढ्ने बेन्च पनि छैन क्या। त्यस्तो अवस्थासम्म छ यस स्कुलमा भनेपछि कसरी यो स्कुलमा मावि चलिरहेको होला, मलाई अचम्म लागिरहेको छ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ, बिचरा विद्यार्थी भाइ बहिनीहरू भुइँमा बस्ने, यो कसरी पढिरहेको होलान्। र हामी गाउँठाउँमा होइन, कसरी यो जग नै बलियो भएन भने चाहिँ कसरी माथि जग बलियो हुन्छ भन्ने कुरा आज मैले प्रत्यक्ष यस स्कुलमा आएर देखाइरहेको छु। यहाँ यसरी बस्नु परेको, हरेक स्कुल, हरेक कोठामा यसरी बस्नु परेको छ र न बेन्च छ, न टेबल छ, न डेस्क छ, यस्तो अवस्था छ। र म प्रत्येक भिडियो आज मैले जस्ताको तस्तै मैले तपाईँलाई देखाइरहेको छु। यस स्कुलको अवस्था के छ र यो स्कुलमा चाहिँ धेरै समस्या छ र यी यहाँ यस्तो छ, यो पनि, यो यहाँ पनि कोठा नै बारेको छ, हरेक कोठाहरू बारिरहेको अवस्था छ। त्यहाँ मतलु भवन पनि त्यस्तै कोठा बारेर यहाँ चलाइरहनु भएको छ, यहाँ पनि कोठा बारिरहेको छ अवस्था। यस्तो अवस्था छ, यो स्कुलको अवस्था यस्तो छ। मैले प्रत्येक आज कोठा कोठामा अवलोकन गर्दै जाँदा यो समस्याको समाधान कसले गर्ने र यो समस्याको हल कहिले हुने र म आदरणीय मान्यजनहरूलाई के जानकारी गराउन चाहन्छु, यो सक्दो सेयर गर्नुहोला। यो स्कुलमा कसरी व्यवस्थापन गर्ने, यस स्कुलमा भवनको आवश्यक परोस्, छिटोभन्दा छिटो निर्माण होस् भन्न चाहन्छु। आज मैले प्रत्यक्ष यस स्कुलमा मावि, एउटा मावि जस्तो स्कुलमा एउटा यसरी कोठाहरू बारेर पढाउनु परेको छ। यस्तो पनि हुन्छ, मावि यसरी चलिरहेको छ। तपाईँको विचार के लाग्छ? म जस्ताको तस्तै आज भिडियोहरू तपाईँलाई जहाँ देखाइरहेको छु, म जहाँ समस्या हुन्छ त्यहाँ जस्ताको तस्तै भिडियो निर्माण गर्छु भनेर आएको छु, गरिरहेको पनि छु, गर्ने पनि छु। अब हामी अर्को कोठातिर जान्छौँ। यो कोठामा त्यस्तो छ, बारिरहेको अवस्था छ। धेरै कोठाहरू मैले देखिरहेको छु, यहाँ धेरै कोठाहरू बारिरहेको अवस्था देखिरहेको छु। अब यो कोठाको अवस्था के छ, म यो कोठाको अवस्था देखाउन चाहन्छु। यहाँ यसरी ढोकाहरू यसरी भइरहेको छ होइन, यहाँ यस्तो देख्न सक्नुहुन्छ। यसरी अब बेन्च विद्यार्थीलाई कमसेकम यसरी पढाउने बेन्च भइदिएको भए त अलि सहज हुन्थ्यो। दुई तिन कोठामा गएको बेलामा मैले चाहिँ त्यहाँ बेन्च नै छैन। यहाँ देख्न सक्नुहुन्छ ढोका यस्तो भइरहेको छ, उता यहाँ ढोका, स्कुलको अवस्था यस्तो छ। स्कुलको अवस्था यस्तो छ, यस्तो छ स्कुलको अवस्था, यस्तो तरिकाले मावि चल्छ। दर्शकवृन्द, मैले आज तपाईँलाई यो भिडियो गराउँदै गर्दा कतिपयलाई नराम्रो पनि हुनसक्छ, सक्दो सेयर गर्नुहोला यो भिडियो भन्दै यो स्कुलमा मैले आज प्रत्यक्ष जस्ताको तस्तै भिडियो निर्माण गरेर देखाइरहेको छु र जहाँ समस्या हुन्छ त्यहाँ समस्या आउने एउटा भिडियो मैले हुन त एउटा भिडियो मैले भिडियो निर्माण गर्दै गर्दा कुनै समस्याको समाधान हुन्छ र भन्नेहरू पनि कतिपय हुन सक्छन्, तर मैले एउटा गाउँठाउँमा यो घटेको घटना, गाउँठाउँमा भएको समस्यालाई जस्ताको तस्तै बाहिर ल्याउने प्रयास जुटिरहेको छु, गर्ने पनि छु, गरिरहेको हुन्छु। यो स्थानीय सरकारको पनि ध्यान जाओस्, यस स्कुल भवनहरू यस्तो अवस्था छ र भन्दै म यस ठाउँमा सर एकचोटि स्कुलको अवस्था देखाउँछु, के कस्तो भइरहेको छ भन्दै देखाउन चाहन्छु। र त्यसपछि